भर्खरै प्रकाश गुरुलाई भेटेर आउनुभयो, के के भयो अलिकति बताइदिनुहोस् त।
म गुरुलाई भेट्न गएको थिएँ अस्तिदेखि नै। असाध्यै अब सबैजना तनावमै हुनुहुन्छ। एकदम हुन नसक्ने, हुन नपर्ने एउटा घटना घट्यो, दुःखद घटना हो होइन। अब दुर्घटना भन्ने बित्तिकै अब गुरु असाध्यै आफ्नै परिवारभित्रको कोही सदस्य बित्या जस्तो लाग्यो मलाई। अब त्यो हुन नहुने एउटा घटना भनेर उहाँ आफै एकदम चिन्तित हुनुहुन्छ। अनि अब अरू त के हो, अब एउटा कानुन अनुसार उहाँ आफै आत्मसमर्पण गरेर प्रहरीलाई सघाउनुपर्छ र मेरो कारणले आन्दोलन हुने यताउति हुने केही नहोस् र मैले आफूले गर्नुपर्ने बिचरा अब त्यो पीडित पक्ष र जो जो हुनुहुन्छ उहाँलाई मैले सकेको, मैले गर्नुपर्ने, मैले सकेको जानेको चाहिँ म गर्छु भनौँ, एउटा त परिवारै भएर गर्नुपर्छ, मैले त्यो जानेर अवश्य पनि भएन भनेर भन्नुहुन्छ। त्यही हो, अब भित्र बस्दाखेरि पनि एकदम चिन्तित हुनुहुन्छ गुरु।
उहाँले आफूले आफूलाई सरेन्डर गर्ने बेलामा उहाँले लाइभमा आएर केही कुराहरू आफ्नो अभिव्यक्तिहरू राख्नु भएको रहेछ लाइभ मार्फत होइन। उहाँ चाहिँ आँखाभरि आँसु लिएर त्यो भिडियो हेर्नुभयो होला यहाँले। त्यो भिडियो देख्दाखेरि प्रकाश भुजेल गुरु रुँदै गर्दा त्यो बेलाको अवस्था कस्तो लाग्यो यहाँलाई?
होइन, उहाँ अब रुँदै गर्दाखेरि उहाँले आफ्नो आमा सम्झिनुभयो, बच्चा सम्झिनु भएको थियो, परिवारलाई सम्झिनु भयो होइन। अब म जाँदैछु, म अब प्रहरीलाई सहयोग सपोर्ट गर्नलाई आफूले मेरो चलाएको भनौँ, मेरो गाडीबाट जसरी बाइक दुर्घटना भएर त्यसरी ऊ भयो। अब यसको लागि चाहिँ नि उहाँले त्यही हो, मैले अघि नै भनेँ नि, त्यो हुन नहुने अप्रत्याशित रूपमा के भयो के भयो, मलाई त्यो पुलमा पुगिसकेपछि चप्प छोप्यो। उहाँ एउटा आध्यात्मिक मान्छे पनि हो। उहाँले भन्नुहुन्थ्यो त्यो बालेर राखेको दियोहरू पनि मलाई कता थियो, एकदम तनाव थियो। यसरी जाँदाखेरि त्यो पुलनिर पुग्दाखेरि आएको ट्रकहरू देखेँ, तर मेरो ब्रेक लाउने अथवा यो गर्ने मेरो त्यो सबै छोप्यो मलाई। अब के भयो के भयो, म उनी गर्न सकिनँ मैले भनेर भन्नुहुन्छ। त्यो उहाँले एउटा आफूले आफूले आत्मआलोचना गर्नुभएको, एउटा जे नहुनुपर्ने घटना घट्यो र दुईजना मान्छेको जसरी एउटा दुर्घटना भयो होइन, र मृत्युसम्मको कुरा भइसकेपछि उहाँलाई चाहिँ नि सबैको लागि राम्रो हो, सबै कोही पनि नमरुन्, सबै बाँचिरहुन्, सबैलाई खुसी दिन सकोस्, सबैलाई हँसाउन सकोस् भन्ने मान्छे उहाँ। अब त्यो आफ्नै आँखा अगाडि त्यो देखिँदाखेरि चाहिँ नि उहाँलाई यतिरी मैले मबाट मेरो गाडीबाट चाहिँ नि यो चिज दुःखद भयो भन्ने खालको एउटा भित्रदेखिको उहाँको चाहिँ नि एक तरिकाको अब बाँचेर आउने होइन मान्छे होइन, अब त्यो जे हुनु भइसक्यो तर नहुनुपर्ने कुराहरू भयो। त्यो दुःख आफ्नै परिवारभित्रको मान्छेलाई परेको घटना जो पीडित पक्षलाई भयो त्यो चाहिँ नि उहाँले महसुस गर्नुभएको जस्तो लाग्छ मलाई।
जतिखेर त्यो घटना घट्यो, एक्सिडेन्ट भयो, त्यसपछि हामीले सिसिटिभी फुटेजमा के देख्यौँ भने उहाँ चाहिँ हतार हतार आत्तिएर हिँडिरहेको देख्यौँ क्या सिसिटिभी फुटेजमा। त्यो 2-3 घन्टा चाहिँ हराउनु भयो उहाँ। बेलुका राति 8 बजे कति बजे सरेन्डर गर्नुभयो होइन, त्यो बिचको पिरियडमा कहाँ जानुभएको रहेछ खासमा?
होइन, एकजना बाइक तिनै उहाँलाई चिन्ने त धेरै छन् होइन, तैपनि एकजना बाइक ठ्याक्क आइपुगेछ अनि गुरु तपाईँ बस्नु बाइकमा, उहाँले भन्नुहुन्छ जहाँ पनि एउटा कोही न कोही, अब किनकि त्यहाँ बसिरहेको समस्या कि उहाँलाई त लाग्यो हो रे यो अब बिरामी छटपटिरहेछन् होइन, अब यो अस्पताल यताउति भन्दाखेरि पछि फेरि त्यहाँको आक्रोशित भिड, किनकि त्यो बेलामा त हुन्छ नि एउटा होइन, बरु जे जस्तो पर्छ अब कानुन अनुसार जाउँला अथवा आफूले गर्नुपर्ने एउटा दायित्व म एउटा के अरे निर्वाह गर्छु, तर यो बेलामा चाहिँ नि म अलिकति परै बसेको राम्रो भन्ने खालको सोच हो। किनकि आक्रोशित भिडले जसरी अहिले देखिरहेछ उहाँलाई नै हातपात गर्ने, फेरि अर्को दुर्घटना हुन सक्थ्यो, अर्को अङ्गभङ्ग हुन सक्थ्यो, अर्को व्यक्तिको ज्यान जान सक्थ्यो। अब मान्छेहरू आक्रोश हुन्छन् त्यो बेलामा जसरी अहिले भइरहनु भएको छ होइन। त्यो भएर 2-3 घन्टामा चाहिँ एउटा बाइक आयो, त्यसपछिबाट मलाई अलिकति परसम्म तपाईँ यहाँ बसिरहनु भयो भनेदेखि भनेर चाहिँ त्यहाँबाट मलाई बाइकमा अलिकति परसम्म गएँ र त्यसपछिबाट मैले केही सोच्न सकिनँ। अनि अब त्यसपछि चाहिँ नि अब यो सबै घटनाहरू जब फेसबुकतिर आउन थालेपछि होइन म जानुपर्छ भनेर तयारी गरेर उहाँ कहाँ जाने के गर्ने भनेर चाहिँ नि अनि बौद्धमा उहाँ गएर चाहिँ नि आफूलाई सरेन्डर गरेर त्यो भिडियो बनाएर चाहिँ नि म आफै गएँ है, म बौद्ध जान्छु भनेर गएको चाहिँ नि कुरा उहाँले हामीसँग भेट्न पनि भन्नुभयो होइन। अब बिचमा मान्छे अब हुन्छ नि आत्तिन्छ नि, अब गर्ने के जाने कहाँ, अब बिरामीलाई अस्पतालतिर लागौँ, उहाँको त्यो होस केही पनि भएन होला उहाँलाई। अब त्यो अप्रत्याशित रूपमा भएको घटना, त्यो घटनाले उहाँलाई असाध्यै नै एउटा चिन्तित पनि बनायो र अल अफ सडन उहाँलाई चाहिँ केही न केही त्यो भएको जस्तो चाहिँ मलाई लाग्छ। त्यही भएर बिचको समयमा उहाँ जुन एक्सिडेन्ट भइसकेपछि चाहिँ नि अब साँझ 5, 5:30, 6 बजीतिर चाहिँ नि उहाँ अस्पताल के अरे अब अस्पतालले यता चौकीमा गएर चाहिँ नि आफूले आफूलाई आत्मसमर्पण गरेर होइन, प्रहरीलाई म आएँ, म यहीँ छु, अब के गर्नुपर्छ गरौँ, अगाडि बढौँ कानुनी रूपमा भनेर अगाडि बढ्नुभयो।
जो मृत्यु हुनुभएको छ उहाँको चाहिँ परिवारमा को को हुनुहुँदो रहेछ, केही कुराहरू बुझ्नुभयो यहाँहरूले? यतिखेर त्यो घरमा यति ठुलो घटना घटेको छ, हामीहरूले उहाँहरूलाई पनि बिर्सिनु हुँदैन,
हुँदैन हुँदैन, उहाँ असाध्यै धेरै ठुलो, म त हार्दिक समवेदना भन्छु होइन।
पीडामा हुनुहुन्छ यतिखेर।
हिजो बिहान 10 बजीतिर पछि प्रहरीकै रोबरमा प्रहरी परिसर काठमाडौँमै म पनि थिएँ त्यहाँ। त्यहाँ चाहिँ उहाँको आफन्तजनहरू, उहाँको इष्टमित्र होइन, उहाँको गाउँलेहरू एउटा एक प्रकारको भनौँ वार्ता भनौँ न, अब कसरी सहमति गरेर अगाडि बढ्ने, जे हुनु भइसक्यो भन्ने खालको कुराहरू गर्न आउनुभएको थियो। म पनि थिएँ प्रहरीकै रोबरमा काठमाडौँ परिसरमै भएको थियो होइन। अनि त्यहाँ चाहिँ नि अब उहाँहरूले भनेअनुसार अब एकजना सासु आमा हुनुहुन्छ अरे बुढी, जुन मृतकको
छोरा मान्छे कि?
छोरा मान्छे मृतकको चाहिँ नि सासु, अनि श्रीमती मृतक हुनुभयो, उहाँको आमा, दुईवटा बच्चा छन्, एउटा 7 वर्षको, एउटा 10, 12, 13 वर्षको भन्ने जस्तो कुरा गर्नुहुन्थ्यो। अनि त्यसपछि त्यही हो उहाँको चाहिँ परिवारमा उहाँहरू हुनुहुन्थ्यो। अब त्यसपछि वार्ता भयो। अनि अब अहिले भर्खर नै अब हिजोको कुरा है यो चाहिँ, हिजो पहिलोचोटि हामीले बस्दाखेरि अनि वार्तामा भन्नुभयो उहाँहरूले, अब अहिले अब एकजनाको त मृत्यु भइसक्यो, अब अर्कोको पनि अब अहिले भर्खरै चाहिँ अब मृत्यु भइसकेपछि दुईजनाकै मृत्यु भइसकेपछि दुइटै रहेनन्, अब छोरा र श्रीमान र श्रीमती नै मृत्यु भइसकेपछि त्यो घरमा धेरै ठुलो एउटा सङ्कट अथवा धेरै ठुलो दुःख छ, यसलाई कसरी अगाडि बढाउने भन्ने खालको कुराहरू गर्नुभएको थियो। म पनि थिएँ त्यो परिवारमा चाहिँ। त्यही अब अहिले हामीले थाहा पाएको चाहिँ नि अब भेट्न गइएको छैन। सासु आमा अब एकजना आमै भनौँ न, घरको आमा भए पनि आमा जस्तो गरेर राखेपछि अनि उहाँ अब मृतक श्रीमान श्रीमती दुईवटा बच्चा भनेर जस्तो लागेको छ होइन। तर त्यो चाहिँ एकदम उहाँ गुरुले नै भन्नुभएको छ, म आजीवन मेरो परिवारभित्रको सदस्य बितेको जसरी म उहाँहरूलाई एउटा संरक्षण दिने एउटा छोरा बनेर म उहाँको मान्छे फर्काउन सक्दिनँ, जे हुनु भइसक्यो भयो, अब त्यो एउटा भवितव्य एउटा दुर्घटना हो होइन। अब मैले उहाँको मान्छेलाई फर्काउन नसके पनि मैले गर्न पर्ने भूमिका एउटा छोरा भएर, एउटा बुहारी भएर, एउटा परिवारको सदस्य भएर उहाँहरूलाई बच्चा बच्चीले कतिसम्म पढ्न सक्छन् त्यो पढाउने र म बाँचुन्जेलसम्म उहाँहरूको परिवारमा चाहिँ नि उहाँको कमी उहाँकै भूमिका खेल्न नसके पनि त्यो मृतक हुने जो हुनुहुन्छ उहाँहरूको चाहिँ कमी महसुस नगरिकन त्यो परिवारलाई कसरी अगाडि बढाउन सक्ने हुन्छ, म मेरो इफोर्ट लगाएर म गर्छु, म दुनियाँलाई त गरेँ हुँ, सबैलाई गर्छु भनेपछि यो त यसरी घटना घट्यो मेरै अगाडि आफ्नै गाडीबाट मैले गर्नुपर्छ। अब त्यो उहाँको मान्छे फर्काउन सकिँदैन, त्यो अब दुःखद भइसक्यो, जानेर गरे होइन, जानी जानी भएन, तर यो दुर्घटनामा जे भयो म चाहिँ नि त्यस पछाडि अब त्यो गर्छु भनेर भन्नुभयो उहाँले पनि त्यो भनिरहनु भएको छ। अहिले पनि मैले भर्खर अहिले हिजो भेटेँ, हिजो 2-3 पटक त हिजै कुरा भयो, अहिले पनि गएर भेट्दाखेरि पनि उहाँ अलिकति
त्यो घटनामा प्रकाश गुरुको पनि ज्यान जान सक्ने अवस्था देखेको थियो।
जान सक्थ्यो उहाँले भन्नुभयो। अब अहिले त बिरामी हुनुहुन्छ उहाँ, हिजोसम्म उहाँलाई त्यो विभिन्न कुराहरूले गर्दाखेरि के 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 हुन्छ नि त, त्यो अलिकति दुखिया फिल भएन। अलि आज बिहान पनि जाँदाखेरि उहाँलाई ज्वरो आइरहेको थियो, जिउहरू दुखिरहेको थियो होइन, जिउमा अलिअलि त्यो ऊ पनि रहेछ,
घाउहरू केही छ कि शरीरमा, के छ?
त्यो गाडीमा धसिएको कुराहरू चाहिँ त्यो अलिअलि छ, त्यो ठोक्यो कता कता होइन, अनि त्यो भयो। अनि अहिले चाहिँ उहाँलाई फेरि अस्पताल लगेर फेरि चेकअप गरेर ज्वरो आइरहेछ होइन। अब जस उहाँलाई पनि अब अलिकति दिन ताजामा त उहाँलाई दुखेन ओरेन केही भएन, तर पछि चाहिँ उहाँलाई अहिले पनि उहाँ अलिकति अस्वस्थ हुनुहुन्छ, हामीसँग भेट्नुभयो, अब दुखित हुनुहुन्छ। अब उहाँले चाहिँ बिचरा परिवारहरूलाई पनि असाध्यै किनकि जे भयो क्षति भयो त्यो क्षति मेरो परिवारमा भएको जस्तो भएको छ, अब जानेर रहरले अथवा त्यस्तो खालको चाहिँ अब त्यो होइन, मेरो गाडी
उहाँले भन्नुभयो गाडी कतिको स्पिडमा थियो भनेर, केही जानकारी छ?
गाडी त्यही अब पहिला नर्मल जसरी चलाउँथेँ त्यसरी नै चलायो, 40-45 को स्पिडभन्दा त थिएन। त्यही ठाउँमा ओहोरदोहोर गर्ने हो म सधैँभरि। त्यो दिन चाहिँ नि म उता के अरे छोरीलाई हस्टेल पढाएर बिहान घरमा पाहुनाहरू आउनु भएको थियो, साथीभाइहरूलाई भेटघाट गरेर म छोरीलाई पुऱ्याइदिएर जाँदाखेरि मलाई आश्रमबाट पनि फोन आइरहेको थियो, छिटो आइज, छिटो छिटो यहाँ मान्छेहरू छन् भन्ने तरिकाको थियो, अरू कुराहरू थियो। त्यो सबै कुराहरूले मेरो मनमा कुराहरू गर्दै जाँदाखेरि त्यो अलिकति ऊ पनि थियो। त्यसपछि त्यहाँनिर पुगिसकेपछि अब मलाई त्यो पुलमै चाहिँ मैले के पनि देखिनँ, के पनि देखिनँ, मैले झुङ्गिन लागे जस्तो भयो मलाई। मैले ब्रेकतिर नै हात गएन, कतितिर गएन भन्नुभयो। त्यसपछिबाट त्यो आवाज धेरै ठुलो आएर गाडी तल खाल्डो तल गइसकेपछि चाहिँ अनि मलाई पछि छ्याङ्ग भयो। अनि त्यो हेरेपछि मैले पछाडि हेर्न सकिनँ। म एउटा बाइक आयो, बस्नुहोस् भनेर भन्यो। अनि म बरु अब प्रहरीकैमा जाने हो, अब जे गर्नुपर्छ गरौँला बरु भनेर हिँड्या भनेर भन्नुहुन्छ।
त्यो दुर्घटना भइसकेपछि जब गाडी खोल्नुभयो नि उहाँले मोबाइल, आफ्नो सामान जुन गाडीको चाबी त्यही छोडेर निस्किनु भयो, त्यतिखेर दिमागमा कस्तो महसुस भएको थियो भन्नुभयो उहाँले, त्यस्तो केही जानकारी गराउनु भयो?
के पनि थाहा भएन मलाई, के पनि मलाई त्यो अब आत्तिहालेँ म। त्यसपछिबाट मलाई के भयो के भयो जस्तो लाग्यो। त्यसपछि पछाडि हेरेँ मान्छे छन्, ओहो मैले त यो एक्सिडेन्ट भयो भन्ने तरिका भइसकेपछि उहाँ चाहिँ त्यही बाइक आयो, एउटा बाइक आएर बस्नुहोस् गुरु भनेर थाहा भयो। त्यसपछि हिँड्ने भन्नुभयो। अब त्यो हुन्छ पनि, हामीलाई भए पनि हुन्थ्यो। आज अहिले भनौँ न जसरी त्यो आक्रोशित भिड छ, त्यो प्रकाश ठ्याक्कै उल्टो भइदिएदेखि हामी पनि त्यस्तै आक्रोशित हुन्थ्यौँ होला, त्यो हाम्रो ठाउँमा छ होइन। तर गाडीको लाइसेन्स अनि बिलबुक त्यो ब्याग बोक्नुहुन्छ उहाँले, एउटा खैरो खालको ब्याग, त्यो ब्याग चाहिँ नि तिनै भनौँ न आफ्नो मोबाइल त्यो ब्यागहरू।
तपाईँले भर्खरै लाइसेन्स भन्नुभयो नि, लाइसेन्सको एउटा विवाद निस्केको रहेछ, के भन्नुहुन्छ भने कतिपय मिडियामा चाहिँ उहाँको लाइसेन्स छैन रहेछ भन्ने यस्तो टाइपका न्युजहरू पनि हामीले देखिरहेका छौँ। के हो खास यो वास्तविकता? उहाँसँग लाइसेन्स थियो त कि छैन, के हो?
लाइसेन्स किन हुँदैन?
छ है
पहिला आफै गाडी चलाउने मान्छे, मैले नै एकपटक रिन्यू गर्न गएको छु। लाइसेन्स गाडीमा थियो, गाडी त्यो त्यहीँ छोडेर हिँडिसकेपछि गाडी प्रहरीको संरक्षणमा भयो। अब यहाँ हिजो चाहिँ नि म पनि थिएँ,
जस्तो लाइसेन्स भेटियो,
भिडियो होइन, लाइसेन्स थियो तर लाइसेन्स चाहिँ नि गाडीभित्रै थियो नि त, छोडेर हिँड्नु भएको। त्यो गाडीमा भएको लाइसेन्स चाहिँ नि अब उहाँको खल्तीमा अथवा पर्समा हुन्छ नि त कतिको लाइसेन्स त, र उहाँले गाडीमा त्यो ब्यागमा राख्नु भएको, अब गाडी नै त्यहाँ भएपछि कुरो यहाँ आउनुभयो।
तर न्युजमा यस्तो आयो नि त, प्रकाश गुरुलाई चाहिँ लाइसेन्स, तपाईँको लाइसेन्स छ छैन भन्दाखेरि घरि कहाँ छ भन्नुभयो अरे, घरि कहाँ छ भन्नुभयो अरे, घरि कहाँ छ भन्नुभयो अरे, तर लास्टमा यातायातमा कन्फर्म गर्दाखेरि चेक गर्दा लाइसेन्स लिएको भनेर चाहिँ त्यो स्थापित भएछ यातायातबाट।
हो, होइन होइन, यातायातमा त अब प्रहरीले हेर्दाखेरि त यातायात हेर्छ नि त लाइसेन्स छ कि छैन भनेर, अनि यातायातमा त लाइसेन्स छ डट्टामा, तर लाइसेन्सको कार्ड खै त भनेर भन्दाखेरि चाहिँ नि अनि कार्ड चाहिँ नि अब त्यहाँ छोड्नु भएको थियो। पछिबाट प्रहरीले एकजना दिदी हुनुहुन्छ त्यहीँ उसमै, अनि त्यो उहाँले चाहिँ नि यहीँ भनौँ न गौशालामा गाडी छ, अनि गाडीमै गएर त्यो हेर्दाखेरि चाहिँ नि बिलबुक र के अरे त्यो लाइसेन्स भेट्यो। तर अब पछिबाट चाहिँ अब चाँडै नै अब त्यहाँ भनौँ न त्यो उहाँको मुद्दाको लागि बुझाउनु पर्ने भएर खल्तीमा थिएन उहाँले, भनौँ न अब कोही मान्छेको पर्समै हुन्छ मैले भनेँ नि, तर गाडीमै भएर चाहिँ पछिबाट उता यातायातबाट पनि आइपुग्यो, अनि यताबाट भनौँ न के अरे त्यो ओरिजिनल पनि गयो होइन। भन्दाखेरि त्यो लाइसेन्सको विवादहरू अब बाहिर बसेर म चाहिँ के भन्छु भनेदेखि रेको र यो मनगढन्ती कुराहरू गर्दै र यो कुरालाई झन् ठुलो बनाइदिने काम कसैले पनि नगरिदिनुहोस्। पीडित पक्षलाई कति दुःख भएको छ होइन, त्यो उहाँको हामीले महसुस मात्रै गर्न सक्ने हो, भोग्नेलाई थाहा हुन्छ कति गाह्रो छ। गुरुबा भनौँ न अब भुजेल गुरुले जसरी जुन एउटा महसुस गर्नुभएको छ त्यो परिवारभित्रै भएको छ, हुन्छ आत्मआलोचना होइन, त्यो भएको छ। बाहिर बसेर चाहिँ लाइसेन्स छैन रे, यो छैन रे, त्यो भएन रे होइन भनेर चाहिँ जसरी देख्छु कहिलेकाहीँ यसो भनौँ न उतिर त्यो मृत्युमा पनि रमाइलो नमाइदिनुहोस् यार, मृत्यु छ
मैले जानकारी पाएअनुसार तपाईँले चाहिँ गुरुलाई भित्र हिरासतभित्र बस्दा रुनुभयो अरे भन्ने सुनियो।
हो नि, त्यो त्यही मलाई।